So hello everyone, welcome or welcome back to our channel. If you guys are new to our channel, then please don't forget to like, comment, share and subscribe and hit the notification bell.
So guys, आज चाहिँ हामी फेरि पनि अर्को नयाँ रियाक्सन भिडियो लिएर आइसकेका छौँ।
Now,
आज चाहिँ हेलिकप्टर हेलिकप्टर
स्पिड कम गर भन, स्पिड कम गर गुरुजी भन। आज हामी रियाक्ट गर्न जाँदैछौँ वाइल्ड मार्टिनको बिरालो ग्याङमा। के हो अब यो बिरालो ग्याङ
बिरालो ग्याङ के मतलब के हो बिरालो ग्याङ?
के अब उदै गरेर थाहा हुन्छ, गीत सुनेपछि थाहा हुन्छ।
उदै गर।
ढिला नगरिकन, ढिला नगरिकन।
Let's get into the video.
अल्ला, म पनि साला पट मूर्खै छु। जब हड्डीए फ्याँके छैन त साला कुत्ता थोरै भोक्न छोड्छ। को।
हिँड्दैछु आफ्नै पारामा, हेराइने फरक भो खोपेको छालामा। जिन्दगी जाला नि केटोको बाध्यता नबनाउनलाई पारामा। थाहा छ त तँलाई नि हुड यो भेटेपछि केही पनि चाहिएन बहाना। सामानको साथमा सवारी हान्छु म याकुदा ठिस भयो 25को पारामा। हिँड्दैछु आफ्नै पारामा, हेराइने फरक भो खोपेको छालामा। जिन्दगी जाला नि केटोको बाध्यता नबनाउनलाई पारामा। थाहा छ त तँलाई नि हुड यो भेटेपछि केही पनि चाहिएन बहाना। सामानको साथमा सवारी हान्छु म याकुदा ठिस भयो 25को। देखान छ भने तसँग घोडा गफले त्यत्तिकै चल्दैन मोरा। बाध्यता नबना जिस्किन आउँदैन, को कोलाई बोलाउने बोला नबोलायो खेलको बारेमा बुझ। अगाडि भेटेपछि सबजना चुप, अहिले त म पनि पारामै छु, तेरो नि हुत्ती हेर्दिउँ न लु सिक्ने। ग्याङको कुरा नगर, त्यो बिरालो ग्याङको भर नपर। म हिँडेको बाटोमा छाप छ बिरालो बाघलाई झम्टिने कोसिस नगर। तेरो नि होला रहर कलमै उठाउने कुरा नगर। मुजी भोटेको छोरा हो कोदोको तालमा आइसी ठाउँमै पुग्छ खबर। हिँड्दैछु आफ्नै पारामा, हेराइने फरक भो खोपेको छालामा। जिन्दगी जाला नि केटोको बाध्यता नबनाउनलाई पारामा। थाहा छ त तँलाई नि हुड यो भेटेपछि केही पनि चाहिएन बहाना। सामानको साथमा सवारी हान्छु म याकुदा ठिस भयो 25को पालामा। फ्यानको रूपमा हेरेथे भेट्दा नि आँखामा डर्ने देखेथे, बिरालो भागेछ चोरेर दुध अस्तिको डिस त मजाकमा लेखेथे। अगाडि सुनेर बुझ थुकोला माइकमा मजाले पुछ त मुजी, गीतमा धेरै नभुक काण्ड नि त भन्दा गरेकी छु मुजी। स्ट्रिटलाई हान्छु म रेप भेटेपछि छुट्टिन्छ रियलको फेक। यो चिकुलाई चिकेर निकाल्छु तेल त मरे नि बाल जाँदैन जेल। स्ट्रिटलाई हान्छु म रेप भेटेपछि छुट्टिन्छ रियलको फेक। यो चिकुलाई चिकेर निकाल्छु तेल त मरे नि बाल जाँदैन जेल। यतिकै चल्दैन केटा आँट्नु भएको त्यो ग्याङ नलिएर। सिकारी खेलको सिपालु परे म नगरे कामको सान नदेखा। अगाडि काण्ड देखा डर लाग्छ भने त्यो आँट नदेखा। जति नै अग्लो त भए नि बाल भयो अगाडि भेटेपछि भाग्छ केटा। जो पनि आएर जे पनि बोल्ने हेर्दैछु पारामा तेरो नि तोर्पे। हलाउने छैन त कसरी जोत्ने, कसैको साथ पाए बेसी नै खोक्ने। जो पनि आएर जे पनि बोल्ने हेर्दैछु पारामा तेरो नि तोर्पे। हलाउने छैन त कसरी जोत्ने, कसैको साथ पाए बेसी नै खोक्ने। लगाउँछु तेरो म निधारमा टिक, अरूको फाइदामा धेरै नहिँड। लेगेसी आफैले बनाउन सिक तँलाई याद होला कतिले दिएको थिए भिख। मुजी एकचोटि आएर स्वयम्भू छिर्थेर निधारमा कसरी गाड्छु म तिर, मैले राखेको पाइलामा धेरै नहिँड। लुकी लुकी तैँले भन्कोला सोधिरहेको थिएस् सिक्ने। त मुजी जोटको ऱ्यापर, म बिटैन रियलमा ठोक्ने ऱ्यापर। त थुक्चा जताने पुग्ने ऱ्यापर, म परेसी घरभित्र घुस्ने ऱ्यापर। सुरु भयो दोस्रो च्याप्टर मुजी बाटो हिँड्दा अब आफै ख्याल गर त नगरे कुरा नै भुक्ने ऱ्यापर। म जहाँ भेटे त्यही मुजी जुत्ने ऱ्यापर। बिच्किने बिच्किरहेको छ म कस्तो मान्छे त्यो नि तँलाई थाहा छ। त्यो भेडाको हुलमा नदाज कान्छ, फेरि भेटेपछि टाउकोमै सामान खान्छ। 2 लाखको सुपारी मेरो दिनेलाई सोध मुजी त्यसलाई थाहा छ। गेडाको झाट नि हल्दैन मुजी भेटेपछि तेरो नि सातो जान्छ। म सोच्दिनँ आफ्नो मात्र, यो सम्बन्ध बिग्रेसी आउँछ जान्छ। तैँले साथीभाइ सोचे स्पर्धा मात्र, मुजी कतिको पत्तुर त मलाई थाहा छ। मुजी गर्दैछस् मन परी मुजी आगोलाई चलाए जल्छस् नि। मलाई चित्त नै बुझेन तेरो कुरा, मुजी बाटोमा फेला त पर्छस् नि। कि कसो हो केटा फेमको भोगले बढेको बेथा, अचानक राखेर पड्काउँछु गेडा। बिरालो ग्याङलाई लिएर न लिएर लिएर न लिएर। मान्छे WIL to the motherfucking G. ग्याङको कुरा नगर, त्यो बिरालो ग्याङको भर नपर। म हिँडेको बाटोमा छाप छ बिरालो बाघलाई झम्टिने कोसिस नगर। ग्याङको कुरा नगर, त्यो बिरालो ग्याङको भर नपर। म हिँडेको बाटोमा छाप छ बिरालो बाघलाई झम्टिने कोसिस नगर। बिरालो ग्याङलाई लिएर न लिएर लिएर न लिएर लिएर न लिएर लिएर न एकचोटि लिएर न लिएर बिरालो ग्याङलाई लिएर न लिएर। मा गीतमा बेसी नै भुक्छ मा बिरालो gang. Fuck that shit motherfucker. पच्नेले पचाउँछ, नपचाउनेले लाँडामा चिक मेरो।
हिँड्दैछु आफ्नै पारामा, हेराइने फरक भो खोपेको छालामा। जिन्दगी जाला नि केटोको बाध्यता नबनाउनलाई पारामा। थाहा छ त तँलाई नि हुड यो भेटेपछि केही पनि चाहिएन बाहना, सामानको साथमा सवारी हान्छु म याकुजा ठिस भयो 25को पालामा।
नचला के।
हिँड्दैछु आफ्नै पारामा, हेराइने फरक भो खोपेको छालामा। जिन्दगी जाला नि केटोको बाध्यता नबनाउनलाई पारामा। थाहा छ त तँलाई नि हुड यो भेटेपछि केही पनि चाहिएन बाहना, सामानको साथमा सवारी हान्छु म याकुजा ठिस भयो 25को पालामा।
कस्तो सही यार।
आमा हो
My God.
भगवान, फायर।
कुछ है दोस्तों बोलने के लिए? फर्स्ट लाइनमा के क्या झन् त्यो तल उस त्यो के भन्छ अरे मधेसी टोनमा थियो नि त।
ओके ओके, त्यो चाहिँ कसैलाई भन्न खोजेको हो र त्यो अगाडिको चाहिँ
अनि I don't know guys, if we don't know, please, if you know, please comment down below.
यो भिडियो? ओके, यो यसो गीत सुन्दाखेरि चाहिँ यो चाहिँ कसैलाई भने जस्तो लाग्यो।
लाग्यो हामीलाई त होइन
तँलाई भनेको
ए मलाई यस्तो होइन, मतलब धेरै
होला बिरालो ग्याङ।
तर हामीले पहिला सुनेको यस त्यो कस्तो मतलब डिफ्रेन्ट है।
होइन कि अलि
ओके, एकदम डिफ्रेन्ट। योभन्दा फर्स्ट टाइम हामीले
गाइस योभन्दा पहिला हामीले के रियाक्ट गरेको थियौँ उहाँको जिन्दगीभरि, जिन्दगीभरि कस्तो थियो जिन्दगीभरि,
जिन्दगीभरि
अनि यो त्यो डिफ्रेन्ट नै
अनि what is this, जज्बात बदल दिया। यो त पुरा ऊ भयो कि निसाई यसो फ्लिप भइगयो के,
खतरनाक।
अरूभन्दा नि त्यो शब्दहरू के कस्तो क्लियर
एकदम क्लियर
ओके,
भन्नुभएको के।
राइमिङ पनि दामी दामी, अनि यस्तो फट जाएगी के, यदि कसैको लागि भनेको भने चाहिँ त्यो मान्छेको फट जाएगी।
यस्तो दामी सर्ट भन्नुभयो।
भोटेको छोरा है।
भोटेको छोरासँग निहुन
निउ खोजेँ मैले
यो भिडियोको चाहिँ कन्टेक्स्ट चाहिँ के हो खास, त्यो चाहिँ अब हामीलाई प्लिज कमेन्ट सेक्सनमा गएर लेखिदिनु।
हजुर
Something is going on.
केही न केही त रहेछ नि त। यत्तिकै अब यसो गीत सुन्दाखेरि चाहिँ अब जे होस् हामीले चाहिँ यो गीतमा रियाक्ट गर्नु भनेर हामीले चाहिँ रियाक्ट गरेको, तर यो
गरेको हो। त्यस्तै त्यस्तै लाग्यो, किनभने अब नत्र त म यस्तो म त्यस्तो मैले यस्तो त्यस्तो भन्ने हुन्छ नि त।
त बिरालो ग्याङको यस्तो नि,
अहिले त फेरि तँ त्यस्तो तँ यस्तो त्यस्तो टाइपको हुन्छ नि
बिरालो
त्यही त नि, तिमी
त।
घरमा बाघलाई झम्टिने
बिरालो ग्याङको
तँ भन्ने चाहिँ को रहेछ भन्ने कुरा हामीलाई थाहा पाउनु मन लागेको साथी हो,
बिरालो ग्याङको रहेछ।
धेरै चाहिँ ग्याङमा बसेर, त्यो ग्याङमा बसेर धेरै चुरीफुरी नदेऊ, बाघसँग निहुन खोज,
कमेन्ट गरिदिनु होला। नदेऊ। ओके ओके ओके, बिरालो भएर तिमी होइन बिरालो, यो हो नि बिरालो, यो बिरालो वर्ग है गाइस।
त्यस्तो त्यस्तो
लिएर आइज लिएर आइज, हामी हो बिरालो क्या गरेको
मै हो कि क्या हो, कस्तो सही लाग्यो क्या, लिएर आइज न लिएर आइज भनेर।
अनि गर्ने अलिक छाडाहरू थोरै बोलाएर गर्न मिल्दैन भन्ने।
ओके,
तर रफ चाहिँ कडाइ थियो त, पक्का नेपाली थियो कि फेरि के। Oh my god guys, we really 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 enjoyed this video. एकदम मजा आयो, किनभने योभन्दा अगाडिको चाहिँ छुट्टै थियो, अहिलेको छुट्टै थियो।
Song.
त्यो एकदमै अर्कै मान्छेको सुने जस्तो लाग्यो कि है, वाइल्ड मार्टिन जस्तै पनि लागेको थिएन कि,
मैले त कस्तो अर्कै मान्छेको सुने जस्तो भएको थियो मलाई चाहिँ।
अनि ट्रेन्डिङमा छ यो सङ फेरि। पहिलाको पनि हामीले लास्ट टाइम रियाक्ट गरेको सङ पनि ट्रेन्डिङमा थियो, यो पनि ट्रेन्डिङमा छ।
ट्रेनिङमा थियो।
दामी लाग्यो जे होस्।
मजा आयो नि होइन
गीतहरू चाहिँ जे होस्, के अरे फेमले भोगी के फेमले भोगी भएको मान्छे समथिङ के अरे फेमले उस भएको भन्ने के अरे आदि मातिएको के यस्तो टाइपको भनेको, फेमले मातिएको।
त्यही। ओके,
पछि पहिला के अरे चाहिने बेलामा चाहिँ जे होस् मान्छेहरू चाहिँ जे होस् चाहिने बेलामा चाहिँ आउँदो रहेछ
किन चलाउँछौ, चाहिँदाको भाँडो नचाहिँदाको त्यही भने जस्तो क्या
यो नि भनेछ र अनि
छैन। So guys, this was for today.
This was too good, too good.
ल this was for today. ल
मलाई कस्तो खुद्रो खुद्रो भयो क्या,
के कस्तो।
ल अब
त्यही अब अझै हामीलाई चाहिँ अझै यो गीतको पछाडिको मिनिङ अझै थाहा भएको भए यो कसको लागि हो, के को लागि हो, के भएर भएको, त्यो चाहिँ अब हामीले अलिकति थोरै नलेज भएन, त्यो चाहिँ तपाईँहरूले चाहिँ प्लिज कमेन्टमा गएर लेखिदिनुहोस्।
रिसर्च गर्छौँ हामी होला।
अहिले भर्खरै सर्च गर्दा चाहिँ हामीले चाहिँ खै कुङ्की र यङ वेभसँग के के देखाएको थियो के अरे, तर पनि अझै हामी रङ हुन सक्छौँ है कोसँग हो भनेर।
We not sure.
अझै के हो त्यो चाहिँ अझै लेखिदिनुहोस् कमेन्टमा गएर।
प्लिज कमेन्टमा गएर लेखिदिनुहोस्,
अनि if you guys haven't watched this video, please गएर चेक this video out. अनि हाम्रो च्यानललाई पनि प्लिज सब्सक्राइब गर्नुहोस् and don't forget to hit the notification bell.
like गर्नुहोस्।
See you guys in our
Next video.
यो खेलको बारेमा बुझ, अगाडि भेटेपछि सबजना चुप। अहिले त म पनि पारामै छु, तेरो नि हुत्ती हेर्दिउँ न लु चिक्ने।